निर्धारित समयभन्दा अलिकति ढिला भएका छौँ। उपमेयरज्यू 5 मिनटभित्र पुग्ने जानकारी प्राप्त भएको छ, त्यस कारणले हामीले सुरु गरिहालौँ भन्ने लाग्यो। पत्रकार साथीहरूको एकदमै व्यस्त समय छ, त्यस कारणले त्यसलाई मध्यनजर गर्दै हामीले उपमेयरज्यूलाई एकछिन पर्खौँला। उहाँ आउन्जेल म अलिकति यो नेपालगञ्ज म्याराथनको बारेमा केही जानकारी गराउन चाहन्छु। हामी अहिले सातौँ संस्करणमा आइपुगेका छौँ। सातौँ संस्करणमा आइपुग्दाखेरि यसले एउटा आफ्नो उचाइ बिस्तारै माथि उक्लिएको हामीलाई आभास भएको छ। म्याराथन भन्ने बित्तिकै संसारमा एउटा सभ्य समाज, एउटा सभ्य सहर, एउटा समृद्धिको यात्रामा अगाडि बढेको सहरका रूपमा परिचित हुन्छ। संसारको यो अनुभव हेर्दाखेरि ठुला ठुला सहरहरूले आफ्नो सहरको नामबाट म्याराथन आयोजना गर्दै आएको हामीले पाएका छौँ। आज बर्लिन म्याराथन जुन संसारकै सर्वोत्कृष्ट म्याराथन मानिन्छ, त्यसै गरी New York marathon, Boston marathon, Tokyo marathon जस्तै हामीले पनि देखेको सपना त्यही हो। नेपालगञ्ज एउटा सङ्घीय संरचनामा गइसकेपछि आज कता कता सबैलाई नेपालगञ्ज कहीँ पछि परेको हो कि भन्ने अनुभूति भएको छ। यद्यपि हामी त्यो मान्न तयार छैनौँ। हामी भनिरहेका छौँ यो तिनवटा प्रदेशको राजधानी हो। प्रदेश नम्बर लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको केन्द्र नेपालगञ्ज नै हो। सबैभन्दा म पहिले आभार प्रकट गर्न चाहन्छु। हाम्रो यो अभियानमा जुन सहकार्य गर्नुभएको छ केएल दुलर ग्रुप, जुन एउटा नेपालको प्रतिष्ठित औद्योगिक घराना हो। केएल दुलर ग्रुप जो धारा तेल हाम्रो टाइटल स्पोन्सरको रूपमा चौथो संस्करणदेखि जोडिनु भएको छ। म प्रदीप सरप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आशीर्वाद पेन्ट्स जो नेपालगञ्जकै उत्पादन हो, आशीर्वाद पेन्ट्स हामीसँग चौथो संस्करणदेखि छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क पनि हामीलाई चौथो संस्करणदेखि पावर्ड बाई पार्टनरको रूपमा रहँदै आएको छ। भने यस वर्षदेखि हामीले नेपालगञ्जको लागि एउटा निकै प्रतिष्ठित मानिने शिखर प्लाईलाई पनि पाएका छौँ। यसका प्रबन्ध निर्देशक चम्पालाल भुसाज्यू र निर्देशक प्रदीप दुगल सर दुवैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी एफोन सफ्टको यो फोन पे पनि पावर बाईका रूपमा यस वर्षदेखि हामीसँग जोडिएको छ। म फोन पेका ग्रुप सिइओ शिशिर प्रसाईज्यू र हाम्रो सर आउनुभएको छ, यहाँको ब्रान्ड म्यानेजर, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। म अलिकति यहाँलाई पहिले उपमेयर आउनुभन्दा अगाडि यो प्रेस नोट वाचन गर्ने अनुमति चाहन्छु। ठाउँ विशेषको विशेष पहिचान स्थापित गर्छ। विभिन्न पेसा एवं व्यवसायका मानिस एकैपटक एक ठाउँमा जमघट गराउँछ। यसले सामाजिक एकताको सन्देश दिन्छ। एक हिसाबले म्याराथन एउटा उत्सव हो। उत्सव साझा हुनुपर्छ। नेपालगञ्ज म्याराथन त्यही उद्देश्यबाट प्रेरित छ। त्यसका लागि सबैको सहभागिता, साझेदारी, सहकार्य जरुरी छ। म्याराथनलाई यसपालि अझ भव्य र उत्सवमय बनाउन हामी लागि परेका छौँ। विगतका सहयात्रीहरू हामीसँग जोडिरहनु भएको छ। सातौँ संस्करण मङ्सिर 4 गते हुने जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। विगतमा जसरी केएल दुगल ग्रुपको उत्पादन धारा तेल हाम्रो मुख्य प्रायोजक यथावत रहेको छ। सातौँ धारा नेपालगञ्ज म्याराथनमा आशीर्वाद पेन्ट्स, शिखर प्लाई, राष्ट्रिय वाणिज्य ब्याङ्क, फोन पे हामीसँग प्रत्यक्ष जोडिएका छन्। गत वर्ष कोरोनाले गर्दा भव्य गर्न नसकेको म्याराथनलाई यसपालि उत्सवमय बनाउने हाम्रो लक्ष्य रहेको छ। यसपालि अघिल्ला वर्ष जसरी 10वटा इभेन्ट समावेश हुनेछन्, जसमा म्याराथन जुन 42.195 किलोमिटर हुन्छ, त्यो म्याराथन रहेको छ, फुल म्याराथन भने हाफ म्याराथन 21 किलोमिटर, 10 किलोमिटर पुरुष खुल्ला, 5 किलोमिटर महिला खुल्ला, 5 किलोमिटर स्कुल स्तरीय छात्र, 3 किलोमिटर स्कुल स्तरीय छात्रा, किड्स रन 8 देखि 12 वर्ष उमेर समूहको, 2 किलोमिटर कर्पोरेट रन, वाकाथन र व्हिलचेयर प्रतियोगिता समावेश गरिएको यहाँलाई जानकारी गराउन चाहन्छु। यसपालि हामीले अर्को खुसीको कुरा सुनाउन चाहन्छौँ। हामीले नेपालगञ्ज म्याराथनको वेबसाइट तयार गरेका छौँ, जसको आज मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरूबाट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ।
म्याराथनमा सहभागी हुन चाहने जोसुकैले जहाँबाट पनि अब वेबसाइटबाटै आफ्नो नाम दर्ता गर्न सक्नेछन्। सातवटै प्रदेशबाट सहभागी गराउने हाम्रो लक्ष्यमा वेबसाइटले मद्दत गर्ने विश्वास गरेका छौँ। वेबसाइटबाट म्याराथनको गतिविधिका बारेमा अपडेट हुन पाइनेछ। मानिस चेतनशील प्राणी हो। सामूहिक जमघटलाई उत्सव बनाउने चेतना मानिसमा छ। उसलाई यो पनि थाहा छ कि सबैको सहभागिता र साझेदारीले नै उद्देश्य पूर्ति हुन्छ, समाजलाई समृद्धिको बाटोमा अग्रसर गराउँछ। आउनुहोस्, नेपालगञ्ज म्याराथनमा सहभागी भएर सहर चिनाउने, नेपालगञ्ज र कोहलपुर सडक जोड्ने अभियानमा सहभागी बनौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। र म नेपालगञ्ज म्याराथनको बारेमा अलिकति यहाँलाई के पनि जानकारी गराउन चाहेँ भने यस वर्ष हामीले वेबसाइट तयार गरेका छौँ। यो अहिले अब चाँडै नै मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरूबाट वेबसाइट लन्च हुनेछ र हामीले सबै नेपालगञ्ज म्याराथनको यो गतिविधिहरू त्यही म्याराथन मार्फत जानकारी पाउनेछौँ। यो किन आवश्यक भयो त भन्ने यहाँलाई लाग्न सक्छ। अब बिस्तारै अस्ति मात्रै हामीले यहाँलाई म केही कुरा सेयर गर्न चाहन्छु, अलिकति समय लाग्ला, म यहाँसँग निवेदन गर्न चाहेँ। नेपालगञ्ज म्याराथन आज नेपालका शीर्ष चारवटा म्याराथन मध्ये पर्दछ। यो भन्न पाउँदा हामीलाई खुसी लागेको छ र गौरव पनि म अनुभूति गरेको छु। Nepal Kathmandu marathon, Pokhara marathon, army marathon र नेपालगञ्ज म्याराथन गरेर नेपाल एथलेटिक्स सङ्घले नेपालका चारवटा शीर्ष म्याराथन ए क्याटेगोरीका म्याराथनमा नेपालगञ्ज म्याराथनलाई पनि समावेश गरेको छ। अस्ति भर्खरै नेपाल ओलम्पिक कमिटीमा यो चारवटा म्याराथनका प्रतिनिधिहरूको एउटा बैठक भएको थियो र त्यो बैठकमा सबैको आशय के थियो त भन्दाखेरि नेपालगञ्ज म्याराथनको रुट यहाँको स्ट्रेन्थ हो, राम्रो पक्ष भनेको यहाँको रुट छ जुन यता सिधा छ। यहाँलाई जानकारी नै छ, अहिलेसम्म यहाँहरू 6 संस्करणसम्म आइपुग्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाको गेटबाट जुन सुरु हुन्छ र कोहलपुर चौराहादेखि अगाडि पुगेर जुन फर्किन्छ, यो सिधा रुट भएको हुँदाखेरि यसलाई यो हरेक धावकका लागि म्याराथनमा जुन धावकहरूले हरेक वर्ष कीर्तिमान बनाउने अथवा आफ्नो समयमा सुधार गर्ने जुन लक्ष्य लिएका हुन्छन्, त्यो लक्ष्य पुरा गर्ने एउटा रुट भनेको नेपालगञ्ज म्याराथनको रुट रहेको हामीले पाएका छौँ। त्यस कारणले यसलाई हामीले संसारभरका म्याराथनहरूमा यसको अलगै पहिचान हुने हामीले अपेक्षा लिएका छौँ। त्यस कारणले विश्वको जुनसुकै स्थानबाट पनि नेपालगञ्ज म्याराथनका बारेमा अपडेट हुनका लागि हामीले वेबसाइटमा लगानी गरेका छौँ। त्यसै गरी अर्को एउटा पक्ष हुनेछ, सायद यहाँलाई केही जिज्ञासा होला, संसारका ठुला ठुला म्याराथनमा सहभागी हुनका लागि जुन म्याराथनको रुटको जुन र समयको जुन महत्त्व हुन्छ, त्यो महत्त्व नेपालगञ्ज म्याराथनले अवश्य पनि यहाँहरूलाई अनुभूति गराउनेछ। र संसारमा मैले अर्को कुरा के जोड्न खोजेँ भन्दाखेरि एउटा सहरको संस्कृति अथवा सहरको विकास, सहरको समृद्धि देखाउने एकदमै महत्त्वपूर्ण माध्यम भनेको पनि म्याराथन हुँदो रहेछ भन्ने मलाई लाग्छ। त्यो किन भन्नु लाग्दाखेरि अरू गेमहरू जसरी कभर्ड हलभित्र वा रङ्गशालाभित्र हुने गर्छ, म्याराथन चाहिँ सडकमा हुने गर्दाखेरि सडकभरि जब यो विभिन्न मिडिया मार्फत जान्छ, त्यसले यहाँको सडक अथवा यहाँ विभिन्न सडकमा देखाइने झाँकीहरूले गर्दाखेरि त्यो सहरको संस्कृति, सहरको समृद्धिलाई त्यसले देखाउँदो रहेछ। त्यस कारणले पनि हामीले यो म्याराथनलाई सहरको एउटा पहिचान, सहरको एउटा समृद्धिसँग जोड्न हामीले पुगेका छौँ। यसैबिच नेपालगञ्ज महानगरपालिकाका उपमेयरज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गरेँ।
म्याराथन भनेको चाहिँ बिस्तारै बिस्तारै दौड्ने हो र बिस्तारै बिस्तारै हामी पनि अगाडि बढ्दै जाउँला र चाहिँ यसको उचाइ चाहिँ जुन छ बढ्दै जाला। हाम्रो पनि के स्लोगन छ भने मुटु चाहिन्छ मुटु। अब स्वस्थ मुटु दौड्नको लागि पनि चाहिँ मुटु नै चाहिन्छ। 42 किलोमिटर चाहिँ दौड चाहिँ जुन छ कुनै चाहिँ जुन छ नि सानोतिनो दौड होइन। त्यसमा हरेक व्यक्तिले चाहिँ जुन छ नि कि भाग त लिन सक्दैन, त्यो पनि उसको सानो सानो अरू संस्करणहरूमा पनि भाग लिन सक्नुहुन्छ। तर शरीर स्वस्थ भएन भने कसरी चाहिँ हामी दौड्न सक्छौँ भन्ने चाहिँ जुन छ नि यसको चाहिँ नाम पनि ठ्याक्क चाहिँ जुन छ नि हाम्रो नारा र स्लोगन पनि ठ्याक्कै मिल्न पुगेकोले चाहिँ हामी एक मञ्चमा चाहिँ उभिएका हौँ। र यसको चाहिँ जुन यो सफलताको पनि चाहिँ शुभकामना व्यक्त गर्दछु। र अर्को चाहिँ प्राइसको पनि चाहिँ हामीले चाहिँ अस्ति पनि मैले चाहिँ दाइसँग बसेर कुरा गरेको थियो, यसलाई चाहिँ जुन चाहिँ कसरी चाहिँ जुन चाहिँ बढाउन सकिन्छ र यसलाई चाहिँ अझै चाहिँ एट्र्याक्टिभ बनाउन सकिन्छ ताकि धेरै देशका पनि र चाहिँ अरू अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि चाहिँ यहाँ आउन सकोस् भन्ने चाहिँ जुन छ नि यो वेबसाइट लन्चले पनि त्यसमा धेरै मद्दत पुऱ्याउँछ जस्तो मलाई लाग्छ। र आज सबै चाहिँ आइदिनु भएकोमा पनि चाहिँ जुन छ नि मैले मेरो तर्फबाट र यो दसैँ, विजयादशमी, दीपावली, छठ पर्वहरूको चाहिँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धारा नेपालगञ्ज म्याराथनको आजको यस वेबसाइट लन्च कार्यक्रमका सभा अध्यक्षज्यू, ड्यासमा आसन ग्रहण गर्नुहुने प्रमुख प्रायोजक लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबैभन्दा पहिला त म क्रिएटिभ ह्यान्ड्सलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालगञ्ज म्याराथनको नामबाट यहाँले सुरुवात गर्नुभएको यो म्याराथन निरन्तर रूपमा अगाडि बढिरहेको छ र जसरी यहाँले यो म्याराथनलाई निरन्तरता दिने जुन प्रयास गर्नुभएको छ त्यसको लागि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमै यस्ता खेलकुदहरूले दुई चारवटा कुरालाई एकदमै प्रमोट गरेको चाहिँ हामीलाई थाहा छ र अझै अहिले चाहिँ यो यहाँको यो जुन वेबसाइट लन्च भएको छ र सँगसँगै यहाँले अलिकति डिजिटललाई चाहिँ अलिकति अझै राम्रो प्रमोट गर्ने तरिकाले प्रयोग गर्नुभएको छ, त्यो चाहिँ यसको अझ प्लस पोइन्ट हो भन्ने चाहिँ मलाई लाग्छ। नेपालगञ्ज उपमहानगरपालिकाले डिजिटल नेपालगञ्ज बनाउने एउटा अवधारणा अगाडि सारेको छ। केही समय अगाडिदेखि हामी यसमा एक्सर्साइज पनि गरिरहेका छौँ। उपमहानगरपालिका आफैले चाहेर मात्रै पनि केही हुँदैन, किन भन्दा डिजिटल नेपालगञ्जको अवधारणा अगाडि सार्दै गर्दाखेरि त्योसँग जोडिने प्रमुख सरोकारवालाहरू नै त्यसमा चाहिँ आबद्ध हुनु भएन भने त्यो डिजिटल नेपालगञ्जको अवधारणामा मात्रै सीमित हुन्छ। यस कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ प्रमुख सरोकारवालाहरूसँग बसेर छलफल गर्ने, कसरी चाहिँ त्यसलाई धेरैभन्दा धेरै प्रयोगकर्ताहरू त्यसप्रति चाहिँ आकर्षित गराउने भन्नेतर्फ चाहिँ हामी सोचिरहेको अवस्थामा अहिले यो धारा नेपालगञ्ज म्याराथन गर्दै गर्दाखेरि यहाँले जसरी फोन पेको प्रयोग गर्नुभएको छ, वेबसाइट नै लन्च गरेर यसरी चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ, एकदमै राम्रो, एकदमै सराहनीय काम हो भन्ने मलाई लाग्छ। एउटा त नेपालगञ्ज सहरलाई चिनाउनमा नै यो नेपालगञ्ज म्याराथनको नामले ठुलो चाहिँ योगदान गरेको छ। त्यस कारणले गर्दाखेरि पनि चाहेर नचाहेर पनि नेपालगञ्ज उपमहानगरपालिका यो म्याराथनसँग चाहिँ जोडिएको एउटा पाटो चाहिँ हो। हामी जोडिँदै गर्दाखेरि तपाईँ हाम्रो सहकार्य र समन्वय कहाँसम्म कतिसम्म भयो त्यो एउटा चाहिँ छलफलको विषय चाहिँ रहला। तर जहिले पनि यस्ता खेलकुदहरूले दिने जुन दुई चारवटा चाहिँ सकारात्मक पाटोहरू छ त्यसले चाहिँ वास्तवमै भने तपाईँ हामीलाई नै कहीँ न कहीँ चाहिँ त्यसले सपोर्ट चाहिँ गरेको छ। म एकदमै आभार व्यक्त गर्दछु यस्ता विषयहरूको लागि यहाँहरूको टिमलाई। र आउने दिनमा यहाँहरूले जसरी यो म्याराथन सुरुवातदेखि अहिले आजको दिनसम्म आएर जसरी यहाँले परिष्कृत गर्दै लैजानु भएको छ, आउने दिनमा यो यहाँले परिष्कृत गर्दै यो खेललाई जसरी अगाडि बढाउनु भएको छ, यसको चाहिँ सकारात्मक सफलता र उपलब्धि चाहिँ उपमहानगरपालिकासँग कहीँ न कहीँ जोडिएको हुँदाखेरि पनि हामी पनि यहाँहरू सँगसँगै एउटा पार्टनरको रूपमा चाहिँ रहनेछौँ। यहाँहरूको यो के अरे जुन कार्यक्रम छ यसमा चाहिँ उपमहानगरपालिकाको सिङ्गो टिम यहाँहरूको चाहिँ यो कार्यक्रमको लागि चाहिँ हामी कहीँ न कहीँ कुनै न कुनै पाटोबाट सहकार्य र समन्वय गर्ने नै छौँ भन्ने चाहिँ भन्दै यो वेबसाइट आज जुन लन्च भएको छ म शुभकामना दिन चाहन्छु। र धेरै साथीहरूले यो वेबसाइट मार्फत, किन भन्दा कतिपय विषयवस्तु जस्तो अहिले कोभिडकै कारणले गर्दा हाम्रो चाहिँ भौतिक उपस्थिति एकदमै न्यून भएको अवस्था चाहिँ रहन्छ, धेरै कारणहरूले गर्दाखेरि कतिपय अवस्थामा हामीले यो म्याराथन चाहिँ आफ्नो आँखाले देख्न सक्दैनौँ। त्यस्तो अवस्थामा यहाँले यो वेबसाइटलाई चाहिँ पूर्ण रूपमा चाहिँ प्रयोग गर्नुहुनेछ र धेरैभन्दा धेरै विश्व यो वर्ल्ड वाइज नै यो म्याराथनको चाहिँ प्रचार प्रसार यो वेबसाइट मार्फत हुनेछ। त्यसरी नै यो वेबसाइट अगाडि बढाउनुहुनेछ भन्ने चाहिँ मेरो अपेक्षा सहित म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।